भाइ भित्र के गर्दै थियो? मैले डिस्टर्ब त गरिनँ।
ए नो वरिज, होइन, भित्र म हल्का रियाज हानिरहेको थिएँ है, रियाज मेरो चलिरहेको थियो। फेरि अब तपाईँ जस्तो मान्छेलाई अब धेरै के प्रतीक्षा गराउनु भनेर निस्केको, तर 2 मिनट मेरो रियाज बाँकी छ, म सक्तिहाल्छु है। सक्यो है, थोरै थोरै 2 मिनट छ मेरो रियाज, हानिदिइहाल्छु है म।
ठिक छ ठिक छ, गर्नुहोस् गर्नुहोस्।
फेरि रियाज गरेन भनेदेखि फेरि गाह्रो हुन्छ क्या, फेरि कस्तो हुन्छ नि भोकललाई अलिकति अप्ठ्यारो भए जस्तो हुने, अलिकति गाह्रो हुन्छ। त्यो भएर रियाज चाहिँ कम्पलसरी निडेड क्या अहिले है।
के खोजेको भाइ?
होइन, यहाँ कड खोज्दैछु कि, यहाँ हिजो यस्तोमा अर्केस्ट लाग्दै थियो, उताबाट कन्सर्टमा हान्दाखेरि यहाँनिर कड लागेको थियो, खोजेको। अँ भेटेँ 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 छ कड। ओ सरी, कसले कस्तो आवाज निकाल्यो यो?
भाइ त्यही गिटार छ त पछाडि, त्यो बजाउनु न।
कुन चाहिँ? यो गिटार त मैले बजाउने गरेको छैन, यो त बुढीले मात्रै बजाउँछ। उसले बजाएपछि त फेरि कसैले बजाउनै पर्दैन, घरमा कोही बस्दै बस्दैन। एक हानु है, एक 2 मिनट प्र्याक्टिस है। फेरि रियाज भएन भनेदेखि चाहिँ एकदम भोकललाई चाहिँ गाह्रो हुन्छ क्या।
यो कस्तो खालको रियाज हो भाइ, आवाज बिना?
यो चाहिँ अब गुरु कन्सर्टको स्पेसल रियाज हो क्या।
अनि कन्सर्टमा आवाज चाहिँदैन?
आवाज त स्टुडियोमा रेकर्ड गर्ने हो नि दाजु, अनि कहाँ कन्सर्टमा गएर पनि गीत गाउनु थाल्यो भनेदेखि त मरिएन, त्यो त्यत्रो भिडमा सुर ठाउँमा लाग्नु पनि पऱ्यो नि। फेरि अब यस्तरी नाच्दै गाउँदै नाच्दै गाउँदै गर्दा कम त फ्या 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 भएर गाउन गाह्रो हुँदैन।